येशूको जिउँदो पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 26 गते साउन 2082 साल, अङ्ग्रेजी 11 तारिक अगस्त महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीबाट यहाँहरूलाई हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज फेरि पनि यहाँहरूको समक्षमा हामी परमेश्वरको जिउँदो वचन लिएर हामी उपस्थित भएका छौँ। अनि आज हामी हेर्नेछौँ मुकुटको विषयमा, पहिलो भाग मुकुटको विषयमा हामी हेर्नेछौँ। अनि बाइबलमा यसरी लेखिएको छ, पहिला कोरिन्थी 9:25मा, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। हरेक कामको प्रतिफल हामी मानिसहरूले पाउँदछौँ। अनि यो चाहिँ पहिला कोरिन्थी 9 अध्यायको 25मा भनेको छ। इनाम सबै कुराको हुन्छ, तर बाइबलमा हाम्रा स्वर्गीय इनामहरूको वर्णन गर्दा बाइबलले मुकुटहरूको बारेमा पनि चर्चा गरिएको छ। अब यसलाई हामीले हेर्दाखेरि पहिलो विजेताको मुकुट हो, जब खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुन्छ, सेल्फ कन्ट्रोल हुन्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्ना शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पहिला कोरिन्थी 9 अध्यायको 25बाट 27सम्म बताएको छ। अब यहाँ पावलको भनाइ चाहिँ के छ भन्दाखेरि खेलकुदको भाग लिनेहरू, खेलाडीहरू, स्पोर्टमा भाग लिनेहरू है, उनीहरू एउटा इनामको लागि दौडिरहेका हुन्छन्। अनि उनीहरूमा हरेक कुराहरूको डिसिप्लिन हुन्छ, अनुशासन हुन्छ। अनि जब सबै अनुशासन लिएर, अनुशासन मानेर, त्यो अनुशासनको आज्ञा पालन गरेर अन्तमा उनीहरू एउटा त्यो इनामको उनीहरूले जब सफलता हुन्छ भने, उनीहरूले सफलता प्राप्त गरे भने उनीहरूले त्यो एउटा मुकुट उनीहरूले प्राप्त गर्न सक्दछन्। तर यहाँ पावलले भनेअनुसार कि जित्ने आशा गर्ने खेलाडीहरूले सक्रिय रूपमा उनीहरूले के गर्नुपर्छ, ट्रेनिङ लिनुपर्दछ, तालिम लिनुपर्दछ। त्यसै गरी हरेक कुराहरूमा तालिम लिएर नै त्यो खेलमा उनीहरू भाग लिन पर्दछ है। जब कुनै पनि खेलमा जब भाग लिन अगाडि सम्पूर्ण परिपक्व रूपमा तालिम लिएर, ट्रेनिङ लिएर, सफलता भएर जब मैदानमा उत्रिन्छ भने उसले सफलता प्राप्त गर्न सक्छ है। त्यसै गरी हामी क्रिस्चियन जीवनमा पनि, हामी विश्वासीहरूमा पनि हामी परमेश्वरप्रति भएको हाम्रा भक्तिलाई त्यसले कमजोर नबनाइकन हामी शक्तिशाली भएर अघि बढ्न पर्दछ। एकजना पास्टरले यसरी भन्छन्, कहिलेकाहीँ हाम्रो बाइबल अध्ययन गर्न हामीले टेलिभिजन बन्द गर्नुपर्छ। दैनिक उपासना गर्न हामी बिहानै चाँडै उठ्नुपर्छ। हाम्रा मनमा आउने कुरामा हामीले आत्मसंयम कायम गर्नुपर्छ। व्यक्तिगत पवित्रताको बाइबलीय स्तर उल्लङ्घन नगरी आज्ञा पालन गरेर हामी अहिलेको समयका धेरै टेलिभिजन कार्यक्रम या चलचित्र हेर्न हामी सक्दैनौँ र हाम्रा फोन र कम्प्युटरहरूमा पहुँच योग्य कतिपय अनलाइन सामग्री त झनै हेर्न हामी सक्दैनौँ। हामी हाम्रा शरीरलाई लागु पदार्थ, मदिरा दुरुपयोगको अधीनमा राख्न हामी सक्दैनौँ र वा अनैतिकतालाई हाम्रा सम्बन्धमा घुस्न दिन सक्दैनौँ। हामीले हाम्रो रिस र जिब्रो पवित्र आत्माको नियन्त्रणमा राख्न पर्दछ र अनुशासित जीवन बिताउने हाम्रो सङ्कल्प या निर्णयमा हामीलाई बलियो बनाउन हामीले परमेश्वरमा भर पर्नु पर्दछ। बाइबलले हामीलाई फेरि पनि भन्छ, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ, अर्थात् विजेताको मुकुट पाउनलाई यसो गर्दछौँ है। पुरस्कार जित्न आत्मसंयमी बन्ने खेलाडी जस्तै विजेताको मुकुट प्राप्त गर्ने आत्मसंयमी विश्वासी हामी बन्न पर्दछ। र त्यसै गरी जब हामी हेर्दै जान्छौँ भने मुकुट हरेक मानिस है, यो अब धर्मशास्त्रमा उल्लेख गरिएको मुकुट है, आनन्दको मुकुट है, अनि ख्रीष्टमा डोर्याउने भाग लिनेहरूलाई दिइन्छ। अब यो कुरामा प्रेरित 17 अध्यायमा लेखिए अनुसार जस्तो पावल प्रेरितले थेसलोनिकीको सहरमा आइपुगे जब जो कुराहरू हामी त्यहाँ पाउँदछौँ, उनी सभाघरमा गए र 3 सबत दिनसम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै ख्रीष्टलाई कष्ट भोग्नु र मृतकहरूबाट जीवित हुनु आवश्यक थियो भनेर स्पष्ट पार्दै गए। तिनीहरूले भने, यिनै येशू जसको सुसमाचार म तपाईँहरूलाई सुनाउँछु उहाँ नै ख्रीष्ट हुनुहुन्छ। उनका केही श्रोतागणले विश्वास गरे, जसमध्ये केही भक्त ग्रीकहरूको ठुलो भिड र धेरै प्रतिष्ठित महिलाहरू पनि थिए। फलस्वरूप त्यहाँ एउटा मण्डली स्थापना भयो। पछि तिनीहरूलाई लेख्दै पावलले भने कि ख्रीष्ट फर्कनुहुँदा तिनीहरू नै उनको मुकुट हुने थिए। हामी सबैले बिल ब्राइटको उदाहरण हामी हेर्छौँ, सुन्छौँ। उनी 20औं शताब्दीका एक उत्कृष्ट आत्मविजेता थिए। एकपटक उनले आफ्नो रहस्य खुलासा गरे अनि मैले व्यक्तिगत रूपमा वर्षौंदेखि हजारौं मानिसलाई ख्रीष्टको बारेमा बताएको भए तापनि म निकै शान्त व्यक्ति हुँ र मलाई साक्षी दिन सधैँ सजिलो लाग्दैन, तर मैले त्यसलाई मेरो अभ्यास बनाएको छु र म तपाईँलाई पनि त्यस्तै गर्न आग्रह गर्दछु। मान्नुहोस् कि जब तपाईँ केही क्षणका लागि अर्को व्यक्तिसँग एक्लै हुनुहुन्छ, तपाईँ त्यहाँ ईश्वरीय नियुक्तिद्वारा व्याख्या गर्नका लागि हुनुहुन्छ। व्याख्या चाहिँ यही हो कि उसले विश्वासद्वारा येशू ख्रीष्टमा प्रेम र क्षमा प्राप्त गर्न सक्छ। तपाईँले अन्तिम पटक अहिले कसैसँग सुसमाचार बाँड्नुभएको थियो? जुनसुकै बेलामा सुसमाचार सुनाउँदा प्रभुले तपाईँलाई आनन्दका मुकुटका लागि उपयुक्त बनाउनु भएको छ। सुसमाचार सुनाउनमा संलग्न हुनेहरूलाई आनन्दको मुकुट उपलब्ध छ भन्ने जानेर यस कार्यमा हामी सक्रिय बन्न पर्दछ। र परमेश्वरले हामीलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको र हामीले परमेश्वरको त्यो महान मुकुटलाई प्राप्त गर्न सकौँ अनि त्यो मुकुट प्राप्त गर्न हामी अघि बढ्नु, उहाँको सेवकाईमा हामी अघि बढ्न पर्दछ। र परमेश्वरले हामीलाई वचनहरूबाट धेरै आशिष दिनुभएको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज संसारमा धेरै कुराहरूको नाश हुने मुकुट प्राप्त गर्नलाई मानिसहरू दौडिरहेका छन्, तर तपाईँको त्यो अनन्त र आनन्द मुकुट प्राप्त गर्न तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् अनि हामी त्यसमा तपाईँको सेवकाईमा लागिरहेर तपाईँको त्यो मुकुटलाई प्राप्त गर्न सकौँ। माग्छौँ येशू प्रभुको नाममा, आमेन।